आजको वचनको शीर्षक छ कि हाम्रो जीवन कसको हातमा छ। हेर्नुहोस् है, अब हाम्रो जीवन कसको हातमा रहेछ भन्ने कुरा आज हामी हेर्दैछौँ। अझै पनि तपाईँको जीवन कसको हातमा छ? यदि तपाईँले तपाईँको जीवन अन्य व्यक्तिको हातमा दिने भए अन्यले चाहिँ चलाउँछ। तपाईँले भन्नुहुन्छ, कतिजनाले सोध्छन् होला, यो मेरो जीवन हो, मेरै हातमा छ, मेरै मर्जीले चलाइराखेको छु। होइन, तपाईँको घरको टिभीको रिमोट तपाईँको छिमेकीको घरमा हुन्छ र छिमेकीले चलाइदियो भने तपाईँको घरको च्यानल फेरिन्छ र? फेरिँदैन त। तपाईँको घरको टिभीको रिमोट कहाँ हुन्छ? तपाईँसँगै हुन्छ नि, होइन? त्यस्तै गरेर यो हाम्रो जीवन पनि नि कसैको हातमा छ, त्यही भएर चलाइरहेको हुन्छ के। तपाईँले भन्नुहुन्छ नि, मैले यो गर्न चाहन्छु, म यो गरेर देखाउँछु भन्नुहुन्छ, त्यो गर्ने तपाईँको त्यो सोचे जस्तो तपाईँको जीवन हुँदै हुँदैन। किन हुन्न? तपाईँको जीवन तपाईँको हातमा नभएको कारणले गर्दाखेरि। भोलि त म यस्तो गर्नु पर्ला, मेरो कतिजनाको विदेशमा जान्छु, म यस्तो कमाउँछु, यस्तो गर्छु, उस्तो गर्छु भन्छ, कसैको भिसै लाग्दैन, कसैको केही हुँदैन। किन? यदि तपाईँको हातमा भएको भए त सबै काम गर्न सक्नुहुन्थ्यो, कन्ट्रोल गर्न सक्नुहुन्थ्यो। यदि तपाईँको जीवन तपाईँको हातमा भएको भए त तपाईँलाई रोग पनि लाग्ने थिएन, तपाईँ शोक पनि लाग्ने थिएन नि, रोग पनि शोक पनि भोक पनि लाग्ने थिएन नि त। भोक नलाग भने पनि म खाना नखाए नि हुन्छ भने जे भने मन लागेको काम गर्न पाउनुहुन्थ्यो नि त। तर के छ, यो हाम्रो जीवन चाहिँ हाम्रो हातमा छैन। आज कसको हातमा छ त भनेर हामी हेर्नेछौँ। धेरैजनाको जीवन नि परमेश्वरको हातमा नभइकन अरूको हातमा हुनाले धेरैले जीवनहरू गुमाइराखेका छन्। धेरैको परिवारमा अशान्ति छ, धेरैको परिवारहरूमा झै झगडा छ, धेरै धेरै परिवारको सम्बन्धहरू टुक्रिराखेको छ, धेरै सम्बन्धहरूमा अविश्वास पैदा भएको छ। अनि अविश्वासले के गरेको छ? तहस नहस पारेको छ। हेर्नुहोस्, आज हामी हेर्नेछौँ हाम्रो जीवन चाहिँ कसको हातमा छ, कसको हातमा हामीले राख्नुपर्छ। यदि हामीले कसको हातमा हाम्रो जीवनलाई राख्यौँ भने असल हुँदो रहेछ, हामीले आशिषित जीवन जिउन सकिँदो रहेछ भन्ने कुरा आज हामी हेर्नेछौँ। यर्मियातिर जाऊँ है त। यर्मिया 18 को 1 देखि 6 सम्म हामी पढ्नेछौँ। यहाँबाट हामी बुझ्नेछौँ है त आजको वचन चाहिँ यर्मिया अगमवक्ताले लेखेको कुरा, यर्मिया अगमवक्तालाई परमेश्वरले देखाउनु भएको कुरा चाहिँ यहाँ छ। आज हामी सिक्छौँ। अघि नै भन्यो, हाम्रो जीवन कसको हातमा छ भन्दा परमेश्वरको हातमा। ठिकै कुरो गर्नुभयो, उत्तर सही छ नि। यहाँ के छ, हाम्रो जीवन चाहिँ परमेश्वरको हातमा दियो भने, यदि परमेश्वरको हातमा हाम्रो जीवन छ भने चाहिँ त्यो जीवन चाहिँ आशिषित जीवन हो, हाम्रो दायाँ बायाँ लाग्दैन। मैले अघि नै भने जतिसुकै समस्या, बाधाहरू, सङ्कष्टहरू आए पनि हामीलाई धैर्य गर्ने साहस दिनुभएको छ। त्यसले गर्दाखेरि हामीलाई त्यो चिन्ता, एकैछिन चिन्ता त लाग्छ नि, लागे पनि हामीलाई डिप्रेसनमा पुग्ने गरेको चिन्ता चाहिँ हामीलाई हुँदैन। हो थियो भनिन्छ, तर परमेश्वरले हामीलाई के गरिन्छ, त्यो मनहरू एकैछिन हामीलाई भुलाउने बाटोहरू देखाउनुहुन्छ, त्यो बाटोमा हामीलाई निकाल्नुहुन्छ। हामी खरेर पढ्नेछौँ अनि हामी हेर्नेछौँ है। यर्मिया 18:1 यसो छ कि यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। अब यर्मिया कहाँ आयो यो वचन आयो रे। वचन यसरी आउँछ, हेर्नुहोस्। वचन चाहिँ पुरा गफ गर्दै हिँड्दै गर्दा नि आउँछ हामीलाई, यस्तो बोल्दै गर्दा नि तपाईँलाई आउँछ, सुन्दै गर्दा पनि तपाईँलाई परमेश्वरको वचन आउँछ। वचन चाहिँ भित्र हृदयमा आउँछ। अब यर्मिया कहाँ चाहिँ यो परमेश्वरको वचन आयो रे, यो वचन चाहिँ यही हो रे। अब हेर्नुहोस् त 2 मा, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। हेर्नुहोस् त के रहेछ त वचन त ठुलो कुरा होइन छ। कुमालेको घरमा जा, तँलाई सन्देश दिन्छु, यही कुरा पो रहेछ। के कानेहरूको दर्शनको बारेमा हो कि के हो भन्न खोजेको त के कुरा रहेछ परमेश्वरको? तल कुमालेको घरमा पो जा भन्ने खोज। ठुला राजा महाराजाको घरमा जाने कुरो हो कि भनेको त कहाँ आइछ? यो त सामान्य माटोको भाँडा बनाउने कुमालेको घरमा जाने कुरा पो परमेश्वरले भन्दै हुनुहुन्छ त, त्यही पो वचन देखाउँदै हुन्छ त। अनि के त, त्यहाँ गइस् भने मात्र म तँलाई सन्देश दिनेछु। हेर्नुहोस् त, कुमालेको घरमा गएर पनि सन्देश दिने परमेश्वर हुन्छ, तपाईँलाई बाटोमा हिँड्दै गर्दा पनि सन्देश दिने परमेश्वर हुन्छ, वचन सुन्दै गर्दा पनि परमेश्वरले सन्देश दिनुहुन्छ, तपाईँ काम गर्दै गर्दा पनि सन्देश दिनुहुन्छ, तपाईँलाई अगुवाई दिनुहुन्छ, यो गर ऊ गर भनेर देखाउनुहुन्छ। आज यो यर्मियालाई के भन्दै हुनुहुन्छ त, तल कुमालेको घरमा जा, किनभने तँलाई त्यहाँ महत्त्वपूर्ण कुरा शिक्षा दिनु छ, महत्त्वपूर्ण कुरा तँलाई देखाउनु छ, महत्त्वपूर्ण कुरा तेरो बारेमा भन्ने छ, मानिसको बारेमा भन्नु छ, गइहाल भन्नुभयो है।
अनि 3मा, यसैले म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ रे। यर्मियाले तुरुन्त मानिहाले। कति जब परमेश्वरले हामीलाई आवाज दिनुहुन्छ नि, उहाँको आवाजले हामी मान्नुपर्छ। उहाँ चाहिँ एउटा अगमवक्ता हो यर्मिया पनि, यशैया पनि अगमवक्ता, यर्मिया पनि अगमवक्ता हुनुहुन्छ, जसले चाहिँ परमेश्वरले देखाउनु भएका कुरा मानिसहरूलाई भनिदिने। तिमीहरू पापहरूदेखि फर्क्यो, परमेश्वरले तिमीहरूलाई यस्तो भन्दै हुनुहुन्छ, तिमीहरूले यो कुरा आज्ञा पालन गर भनेर सिकाउने व्यक्ति हुनुहुन्छ। पहिलाको समयमा वचन प्रचार गर्ने, अहिलेको समयमा पास्टर अगुवा भनौँ न होइन, तपाईँहरूलाई देखाउने। किनभने हामीलाई पनि के हुन्छ, कहिलेकाहीँ हामीलाई ल हे परमेश्वरले यस्तो देखाउनु भएछ, ल उपवास बसौँ फलानाको निम्ति भन्छौँ। यो पनि एउटा सन्देश हो, हेर्नुहोस् होइन, सन्देश हो। त्यसैले यहाँ के गर्नु त, कुमालेको घरमा जा भन्नुभयो यर्मियालाई, ज्यू प्रभु भन्नुभयो, जानुभयो। जाँदै गर्दा त ठुलो कुरा होला भनेको त एउटा के गर्नुभयो त, कुमालेले त चक्कामा के बनाएको छ, माटोको भाँडा बनाइराखेको छ। अरूको पनि होइन, माटोको भाँडा होइन, अलि चलेसको भए अलि भिआइपी जस्तो भए त हुन्थ्यो नि, के त माटोको भाँडा बनाइराखेको। त्यो माटोको भाँडा बनाउँदै गर्दाखेरि अब कस्तो सन्देश दिने होला, मनमा त लाग्यो होला नि यर्मियालाई होइन, जा अब यही माटोको भाँडा बनाउने कुरामा पनि प्रभुले मलाई दुःख दिनुभयो, हैट त्यो घरमा म आनन्दले बसेको थिएँ, के काम थियो मेरो भन्नुभएको थियो होला यर्मियाले नि त्यतिखेर। जा अब यो कुमालेले माटोको भाँडा यो त देखिराखेको नि, यो त मेरो छिमेकी हो, हेरिराखेको थिएँ नि यो भाँडा त, किन मलाई पठाउनु भएको होला, या मैले त हेरिरहेको छु, जान्न पो प्रभु नि भन्नु भएन, जानुभयो। हेर्दै गर्दा त ठुलो कुरा केही छैन, उसले त सधैँ जसो माटोको भाँडा बनाइराखेको छ, केमा आफ्नो चक्कामा घुमाइराखेको छ होइन। यही कुरा चाहिँ यर्मियाले देखे। अनि 4मा, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो, यसकारण कुमालेले आफूलाई मन परे अनुसारको अर्को भाँडो बनायो रे। हेर्नु त, हेर्दैछ हेर्दैछ हेर्दैछ, माटो त के त भाँडो बनाइरहेको थियो, बनाइरहेको भाँडो त बिग्रियो। बिग्रिएर के गर्यो, कस्तो बिग्रियो ला त माटोलाई भनेर उसले फाल्दैन, उसले चाहिँ सम्हाल्यो, राख्यो, अनि उसले झन् मनपर्ने भाँडो बनायो। यो मात्र रहस्य छ। आज हाम्रो तपाईँ र मेरो जीवन पनि के छ, बन्दै गरेको जीवन ठ्याक्कै आएर अब भाँडो बनिसक्यो भन्ने बेला बिग्रिएको छ। अनि हामीले बिग्रियो, हामीले त्यो माटोको भाँडो बिग्रियो भनेर हामीले के गरेका छौँ, त्यो बिग्रिएको माटोको भाँडा बिग्रियो भने हामीले फालिदिएका छौँ कि हाम्रो जीवनलाई त्यही सकेका छौँ। अब मेरो यहाँभन्दा अर्को कुनै उपाय छैन, अब म चाहिँ बर्बाद भइसकेँ, म सकिसकेँ, अब मेरो जीवन यहाँभन्दा अगाडि बढ्न सक्दैन, मेरो जीवन अब यति नै हो, अब म केही गर्न सक्दैन। कतिजनाले के गर्यो, बिग्रिएको भाँडो भएर तपाईँको बिग्रिएको शरीर हो, आज परमेश्वरले यो माटोको भाँडो देखाएर तपाईँ र मेरो शरीरलाई भन्दै हुनुहुन्छ, किनभने हाम्रो शरीर माटोबाट बनेको भनेर उत्पत्तिमा छ होइन, माटोबाट सिर्जना भएको हाम्रो शरीर हो। अनि हाम्रो शरीर हामी जीवन क्रम चल्दै जाँदाखेरि हाम्रो जीवनको बिचतिर होस् होइन, अब हामी आशिष हुन्छौँ, अब हामी उन्नति गर्छौँ, सफलता हासिल गर्छौँ भन्दै गर्दा के भयो होला, हाम्रो जीवन चाहिँ बिग्रिएको छ, बन्नै लागेको काम बनेको छैन। अनि मान्छे के गर्छ, डिप्रेसनमा जान्छ, धेरै कुरा सोध्छ, अब मेरो जीवन बन्दैन, अब मेरो जीवन बर्बाद भयो, अब म सकिएँ, अब म अगाडि बढ्दैन होइन। कतिजनाले त परमेश्वर परमेश्वर भन्छ नि, परमेश्वरले यति निन्दा गरेको हुन्छ, जब उसले चाहिँ भने जस्तो भयो भने पुरा मेरो परमेश्वर जस्तो छोरो त केही हुँदैन, ओहो परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँलाई स्तुति प्रशंसा चढाउँछु भन्ने। जब केही कुरा सानो घटना हाम्रो जीवनमा घट्छ भने हामीले के गर्छौँ, यस्ता परमेश्वर जुन चिज माने पनि त्यस्तै हुन्छ, यस्ता परमेश्वर परमेश्वर किन विश्वास गरेर पनि मेरो जीवनमा यो हानि नोक्सानी भयो, अनिष्ट भयो, म निको हुन सकिनँ। मान्छेहरूको के प्रश्न धेरै उठ्छ। हामी के गर्छौँ, यो कुमालेको हातमा माटोको भाँडा थियो तर बिग्रियो, तर बिग्रिएर पनि कुमालेले के गरेन, फालेन। आज तपाईँ र म चाहिँ परमेश्वरको हातमा छौँ, उहाँले चाहिँ हामीलाई बनाउँदै हुनुहुन्छ के। बनाउँदै गर्दाखेरि कहिले यताको नमिल्ला, कहिले यता नमिल्ला होइन, जीवन सोचे जस्तो नपुगौला, मैले जे सोचेको थिएँ त्यो जीवन चाहिँ मेरो हुन सकेन भन्ने कुरा हाम्रोमा नहोला। नहुँदै गर्दा पनि तपाईँले जीवनलाई चाहिँ नष्ट नगर्नुहोस् भनेको कसैले जाँड रक्सी खाएर कुलतमा फसेर नष्ट गरिराखेको हुन्छ कि। धेरै मान्छेहरू हामीले देखेका छौँ नि, यो मेरो काम बनेन, ल चल साथी भत्तीतिर।
होइन? कोही चाहिँ ए मेरो जीवन भने जस्तो भएन, मेरो घरमा परिवारमा मेरो श्रीमान श्रीमतीको सम्बन्ध भन्ने जस्तो भएन, ल चल साथी अर्को जीवन साथी खोज्न जाउँ, अर्को घर खोज्न जाउँ, हामीले भन्छौँ क्या धेरै। यही भनेर पनि हाम्रो परिवार, हामीले हाम्रो जीवन चाहिँ हामीले आफैले खनेको खाल्डामा हामी परेका हुन्छौँ। कतिजनाको घर परिवारमा सम्बन्धहरू अलि नमिलेको जस्तो हुन्छ, कहिलेकाहीँ तितोपना आउँछ। यो तितोपना आउन पनि जरुरी छ। जबसम्म तितोपना आउँदैन हाम्रो सम्बन्धहरू मजबुत हुँदैन अरे क्या, होइन? त्यसैले हामीले यो सम्बन्धहरू गर्दै गर्दाखेरि हाम्रो घरबारहरूको कुराहरू गर्दै गर्दा, घर परिवारको कुराहरू नमिल्दै गर्दाखेरि हामीले हाम्रो छोरीहरूलाई, हाम्रो चेलीहरूलाई हामीले के गर्छौँ, त्यस्ता गरेर त थुप्रै पनि पाइन्छ। आज यो गयो भने ल आइज मेरो घर राख्छु तँलाई, अनि तँलाई मैले राम्रो घरमा दिन्छु, राम्रो केटा खोजेर बिहा गरिदिन्छु, अथवा मेरै जिन्दगीमा मेरै यही घरमा बसेर जिन्दगी चलाउलास् भनेको के हो? यहाँ हातमा माटोको भाँडा, के अरे कुमालेको हातको माटोको भाँडा बिग्रिएर तपाईँले फालेको हो। बिग्रिन्छ के? जिन्दगीको क्रममा हामी सङ्घर्ष गर्दै गर्दाखेरि हाम्रो जीवन कहिलेकाहीँ टुक्रिनु, भत्किनु, तितोपना आउनु यो सामान्य हो, यो आइरहेको हुन्छ। यो आउँदै गर्दाखेरि हामीले के गर्नु पर्यो? अब त्यो बिग्रिएको सम्बन्धलाई, त्यो बिग्रिएको माटोलाई कुमालेले के गरेन त? फालेन। उसले के गर्यो? झन् अर्को मन परे अनुसारको भाँडो बनायो। आज तपाईँ र मैले बिग्रिरहेको सम्बन्धलाई हामीले झन् त्यहाँ तितोपना लिएर होइन कि त्यसमा चाहिँ हामीले मलमपट्टि लगाएर अब कस्तो भाँडो बनाउने त भनेर परमेश्वरलाई बुद्धिमा आएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। कतिजनाको बानी यस्तो हुन्छ कि उसले चाहिँ भर्खरैको पछाडिको भविष्य चाहिँ हेरेको हुन्न कि, भर्खरै खाने भागलाई मात्रै हेर्छ अरे, होइन? खाने भागलाई मात्रै हेर्ने मान्छेले के गर्दैन, जीवन बिग्रिन्छ त्यसको, टुक्रिन्छ त्यसको सम्बन्धहरू। त्यो तुतेको फुटेकोलाई पनि हामीले जोड्नुपर्छ, राम्रो बन्छ भन्छ कतिले। हामीले के गर्छौँ, टुक्रियो भने टुक्रियो टुक्रियो छोडिदे, खुट्टा भई जुत्ता कति कति भन्छ। यही कारणले गर्दा धेरै सम्बन्धहरू बिग्रिएको हो के। हामीले कसरी मेन्टेन गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरो हामीले नजानेको कारणले गर्दा आज हाम्रो धेरैको सम्बन्धहरू टुक्रिराखेको हुनाले आज परमेश्वरले तपाईँ र मेरो निम्ति यो वचन देखाउनु भएको छ, कुमालेको घरमा भनेर, होइन? कुमालेको माटोको भाँडालाई लेखेर तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो भत्किराखेको सम्बन्धहरूलाई देखाउँदै हुनुहुन्छ। आज यदि तपाईँले ती भत्किराखेको सम्बन्ध, एकचोटि तपाईँको सम्बन्ध बिग्रियो, भत्कियो, तपाईँले भने जस्तो सम्बन्ध घर परिवार भएन भन्दैमा तपाईँले आज व्यवस्था गर्न थाल्नुभयो भने छोडेर चटक्कै त्यो परिवारलाई, त्यो सम्बन्धलाई टुक्राएर तपाईँ अर्को बाटोमा हिँड्नुभयो भने नि त्यो चाहिँ राम्रो हुँदैन भनेर देखाइराखेको छ। तपाईँ हार मान्नुभयो भने, तपाईँले आज हार मान्नुभयो भने के हुन्छ, भोलि ठुलो दुर्घटना हुन्छ। तपाईँले जति पनि टाउको ठोकेर तपाईँले पछुताउनु बाहेक अरू केही गर्नु छैन नि, होइन? त्यही भएर भोलि गएर पछुताउनुभन्दा आजै पछुताउनुहोस्, पश्चाताप गर्नुहोस्। के कारणले गर्दा बिग्रियो, बिग्रिएको अब कुमारेले नि त माटोको भाँडा किन बिग्रियो भनेर त सोच्यो होला नि। मैले बनाउँदै थिएँ, यहाँ जाँदाखेरि बिग्रियो, यस्तो बनाउनु पर्ने थियो, मैले गल्ती गरेछु भन्छ। त्यही भएर तपाईँको गल्तीहरूलाई सुधार्ने परमेश्वरले मौका दिनुभएको छ। आज त थुप्रैजनाको घर परिवारको सम्बन्धहरू, मण्डलीको सम्बन्धहरू बिग्रिएको कारणले गर्दा यो यर्मिया 18 वचन यर्मियाद्वारा तपाईँ र मलाई देखाउँदै हुनुहुन्छ। किनभने कुमालेको घरमा जा भनेर त्यो माटोको भाँडाद्वारा तपाईँ र मलाई शिक्षा दिँदै हुनुहुन्छ। जब माटोको भाँडोलाई त फेरि पनि पुनर्निर्माण भनेको, माटोको भाँडा सुरुमा मैले यस्तो बनाउँछु भनेका थिएँ, नभएर बीच बाटोमा गएर बिग्रिएर फेरि बिग्रिए तापनि कुमालेले हार मानेनन्। अनि उनले फेरि के गरे, अर्को नयाँ भाँडो बनाउनलाई उनले योजना गरे, बुद्धि लगाए, अनि झन् पहिलाभन्दा पनि असल भाँडो बनाए भनेर यहाँ भनेको छ। के भनेको छ त? त्यसले बिग्रियो, यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो रे। आज कुमाले को हुन्छ थाहा छ? कुमाले भनेको परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई बनाउने परमेश्वर हुनुहुन्छ। त्यसैले आज तपाईँ र मैले कुमालेको हातमा, उहाँ परमेश्वरको हातमा आज तपाईँ र मेरो जीवन छ। उहाँले बनाउन खोज्दै हुनुहुन्छ। तर पनि हामीले बनाउँदै गर्दै गर्दाखेरि कहीँ कहीँ मिस्टेक भयो होला, भने जस्तो सम्बन्धहरू, भने जस्तो जीवनहरू हाम्रो जीवनमा नआएको होला। तर पनि हामीले के गर्नु उहाँले फालिदिनुहुन्न। रैमती बिखालाई उहाँ बिरामी भएर लास्ट अवस्थामा पुग्दै गर्दा तेरो अब काम छैन जा भनेर उहाँलाई फालिदिनु भएन, निर्माण गर्नुभयो, पुनः निर्माण गर्नुभयो, नयाँ बनाउनु भयो। अनि यहाँ येशू प्रभुले पनि भन्नुभएको छ, धन्य मेलमिलाप गराउने हृदयहरू भनेको छ। त्यही भएर हामी मण्डलीमा आउने जतिले टुक्र्याउने होइन, हामीले धेरै जसालाई हामी सम्बन्धहरू बलियो हुनलाई सम्बन्धहरू तपाईँले जोगाएर राख्नुहोस् भनी हामी सल्लाह दिन्छौँ। किन सबैको घरमा तितोपना आउँछ। बुढापाकाहरूले भन्नुहुन्थ्यो, अगल्टोहरू नथोसेसम्म बल्दैन रे राम्रोसँग। कहिलेकाहीँ ठोसठास पनि गर्नु जरुरी छ राम्रो जिन्दगी चलाउनको निम्ति। त्यहीबाट सिकिन्छ के। धेरैचोटि हामीले हन्दर खान्छौँ होइन, जिन्दगीमा त कति लामो छ हेर्नुहोस्। अब हाम्रो दिदीहरूको, भवि दिदी, रमी माइजूहरूको जिन्दगी आधा बिताइसक्नुभयो, अब केही समय मात्रै छ, तर हाम्रो चाहिँ लामो छ नि त। उहाँले त त्यो अवस्था पार गरेर आउनुभयो। कति ठाउँ टुक्रिनु भयो, कति ठाउँ भत्किनु भयो, भत्किराखेको सम्बन्धलाई, टुक्रिरहेको सम्बन्धलाई फेरि बनाउँदै अगाडि बढ्दै गर्नुभयो। अब अहिले अन्तिम अवस्थामा पुगिसक्नु भएको छ नि। किन यो कुरामा सबैभन्दा परिपुक्त उहाँहरू हुनुहुन्छ। उहाँले सिकाउँदै गर्दाखेरि हामीले सिक्नुपर्छ, किन उहाँ चाहिँ अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँहरूलाई चाहिँ परमेश्वरले कुमालेले, परमेश्वर कुमाले भएर उहाँलाई पुनः तयारी बनाइसक्नु भएको छ। पुनः तयारी बनाएर उहाँले सबै कुराहरू अनुभव गरिसक्नु भएको छ। त्यसै कारणले हेर्नुहोस्, तपाईँ र म पनि अहिले कुमालेको हातमा छौँ, भन्दै गर्छौँ, कहीँ काहीँ बिग्रिन्छ, सम्बन्ध बिग्रिन्छ, तितोपना आउँछ। त्यो तितोपना आयो भन्दैमा हामीले चाहिँ त्यसलाई फालिहाल्नु हुँदैन। त सकिस् त घरबाट जा, म घरबाट जान्छु, म सकिएँ, अब तेरो वास्ता गर्दैन भन्ने होइन कि हामीले के गर्नु पर्यो, त्यो तितोपनालाई निहालेर हामीले चाहिँ अब नयाँ सम्बन्ध हामीले पुनर्स्थापना गर्नु पर्यो, नयाँ जीवनलाई हामीले अगाडि बनाउनु पर्यो। हिजो त्यो बिग्रिएको भाँडोलाई नहेरेर, बिग्रिएको सम्बन्धलाई नहेरेर अब चाहिँ हामीले राम्रो सम्बन्धलाई अगाडि स्थापना राख्नु पर्यो। हामीले सम्झाउने ठाउँमा सम्झाउनु पर्छ होइन, बुझाउने ठाउँमा बुझाउनु पर्यो। अनि बिग्रिरहेको मेरो सम्बन्ध, यो शरीरलाई कतिजना रोगमा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ, अभावमा हुनुहुन्छ होला, त्यो अभावमै परमेश्वरले राख्नुहुन्न, किनभने त्योबाट बाहिर लाँदै हुनुहुन्छ परमेश्वरले। तपाईँले त्यो मार्गहरू तयार पार्दै हुनुहुन्छ। सधैँभरि फेल हुने विद्यार्थी के हुन्छ र, एक वर्ष फेल भएको विद्यार्थी अर्को वर्ष पनि फेल हुन्छ र? त्यो पनि बिग्रिएको हो। ट्रेन चाहिँ सही गएको थियो, बिग्रियो, के भयो, फेल भयो भनेको ब्रेक चाहिँ केही समयको लागि ब्रेक फेल भएको। अनि ब्रेक फेल भएर बनायो भने के गर्छ, गाडी सही बाटोमा गुड्छ नि। अनि त्यो विद्यार्थी अर्कोचोटि के हुन्छ, उसको चाहिँ दिमाग आउँछ है, ओहो मैले चाहिँ यो गल्ती गरेको कारणले, मैले मेहनत नगरेको कारणले म फेल भएँ, अब म अर्कोचोटि चाहिँ राम्रोसँग पढ्छु, यो कुराहरूलाई मैले के गर्छु, यो कुराहरूलाई मैले तिबोध गरेर अब यो गल्ती गर्दैन भनेर जब पढ्छ नि, ऊ पास हुन्छ। ऊ पास हुनु भनेको जीवनमा पास हुनु। आज हाम्रो के कारणले गर्दा सम्बन्ध बिग्रिएको छ, तितो बनाएको छ, अब हामीले के गर्नु पर्यो, जाँच गर्नु पर्यो। जाँच गरेर हामीले ती गलत भएका कुराहरूलाई हामीले फालेर अब यहाँ मैले चाहिँ यो कुराहरू सुधार्नु पर्ने रहेछ है भनेर हामी अगाडि बढ्यौँ भने राम्रो भाँडो बन्छ। किनभने कुमालेले चाहिँ माटोको भाँडो बिगार्दै फाल्दै गऱ्यो भने त त्यसलाई घाटा लाग्छ कि लाग्दैन? लाग्छ नि। आज तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको घाटा खानको निम्ति होइन, आशिषित जीवन दिनको निम्ति, त्यो ठाउँमा त्यो मार्गमा पुर्याउनको निम्ति हो। त्यसैले हरेस नखानुहोस्, चिन्तित नहुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई नयाँ बनाउँदै हुनुहुन्छ। आमेन। अनि 5मा भन्छन् फेरि, तब परमप्रभुको यो वचन मकहाँ आयो, फेरि वचन आयो, गएर हेर्नुभयो, सिद्धिनु भयो, एउटा च्याप्टर सकियो। अनि फेरि परमेश्वरको वचन चाहिँ यर्मियालाई आयो। अनि चाहिँ 6मा भन्नुहुन्छ, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलका घराना, कुमालेको हातमा माटो भए झैँ त पनि मेरो हातमा छस्। आमेन। तपाईँ भवि परिवार पनि मेरो हातमा छस्। इजरायलको घराना भनेको भवि परिवारको घराना भनेर हामीले लिनुपर्छ। आज मेरो घराना गीता छन्त्यालको घराना होइन, देवबहादुरको घराना केमा छस्? परमेश्वरको हातमा छस्। कुमालेको हातमा माटो भए झैँ त पनि मेरो हातमा छस्। वचनको शीर्षक के थियो? हाम्रो जीवन कसको हातमा छ? हाम्रो जीवन कसको हातमा रहेछ त? परमेश्वरको हातमा रहेछ। हामीलाई चलाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। चलाउँदै गर्दाखेरि नि, बनाउँदै गर्दा, चलाउँदै गर्दा गल्ती हुन्छ नि त, होइन? हामीले त कति गल्ती गर्छौँ, लेख्दै गर्दा एउटा कुरा लेखायो भन्नु भने त्यो शब्द लेख्दै गर्ने भने कति ठाउँमा हाम्रो गल्तीहरू हुन्छ कि, बोल्दै गर्दा पनि गल्ती हुनसक्छ, होइन? गल्ती हुन्छ कि कति गरेर सही बोल्छु भन्दा भन्दा नि हामी गलत बोल्छौँ।
कति कुरा। अनि कति कुरा फेरि हामीले के गर्छौँ भन्दा सही कुरा गरेका हुन्छौँ, तर बुझ्नेले के गरिदिएको हुन्छ, गलत अर्थ लगाइदिएको हुन्छ, त्यसमा पनि तितोपना आएको हुन्छ, अनि हाम्रो सम्बन्धहरू बिग्रेको हुन्छ। चलाउन त सही तरिकाले चलाउन खोजेको नि। हेर्नुहोस्, आज हाम्रो जीवन कसको हातमा रहेछ? परमेश्वरको हातमा छ। त्यसरी हामी के हो त, हाम्रो इच्छा अनुसार हामीले हाम्रो जीवनहरू हामी चलाउन सक्दैनौँ, किनभने रिमोट कन्ट्रोल चाहिँ उहाँ छ। एउटाको हातमा रिमोट भयो भने मैले अर्को च्यानल हेर्ने हो भने पनि पाउँछौ र त्यो रिमोट उनीहरूले चलाइदियो भने चल्छ, नभए चल्दैन। त्यस्तै चाहिँ हाम्रो रिमोट, हाम्रो जीवनको हामीलाई कन्ट्रोल गर्ने, जीवन कन्ट्रोल गर्ने रिमोट चाहिँ कसको हातमा रहेछ त? परमेश्वरको हातमा रहेछ। आज हाम्रो जीवन परमेश्वरको हातमा भएको कारणले गर्दाखेरि नि तपाईँ र म अझैसम्म पनि बाँचिरहेका छौँ कि जीवन सकियो सकियो भन्दाखेरि फेरि उहाँले के गर्नुभयो? पुनर्निर्माण गराउनु भयो, फेरि जीवित बनाउनु भयो। अब हाम्रो सम्बन्ध बिग्रियो, धेरैजनालाई त अहिले कम्ता सजिलो छ र, ओहो कम्ता सजिलो छ, बिहे गर्छन् रे आज, भोलि डिभोर्स गर्छन् रे, किन टुक्रेको होला यो सम्बन्धहरू, होइन? नबुझेको कारणले उनीहरू जीवनको यथार्थ महत्वै थाहा छैन। तर त्यो कन्ट्रोल त परमेश्वरको हातमा छ नि। उहाँलाई चलाउन दिने हो भने उहाँले फेरि बिग्रिएको सम्बन्धलाई, बिग्रिएको भाँडोलाई कुमालेले पुनर्निर्माण गरेर नयाँ भाँडो बना चाहिँ उहाँले नयाँ जीवन बनाइदिनुहुन्छ। तर हामी चाहिँ के गर्छौँ? आफै चलाउन खोज्छौँ, बुद्धि लगाएर हुन्छ, आफै सङ्घर्ष गरेर हुन्छ, आफ्नै कर्मले, क्षमताले, बुद्धिले सकेसरको बल लाउँदाखेरि के गर्छ? सम्बन्ध सुक्दिन्छ, होइन? सम्बन्ध टुक्रिन्न। यदि परमेश्वर हुनुहुन्थेन भने, परमेश्वरले मेरो जीवनलाई थाम्नुहुन्थेन भने हाम्रो सम्बन्ध पनि अहिले कहाँ हुन्थ्यो? अहिले यस्तो आशिषित जीवन हामीले जिउन सक्ने थिएनौँ। एकजना एकातिर कुलत खाँदै गर्थ्यो होला, अर्को म कुन अवस्थामा हुन्थेँ थाहा छैन। जहाँ गए पनि जीवन त यही त हो नि, जहाँ गए पनि शरीर त्यही हो, जहाँ गए पनि मान्छे त्यही हो, त्यो परिवर्तन हुँदैन। त्यही भएर हामीले के गर्छौँ, कति कुरा सोध्छौँ त, हाम्रो जीवन चाहिँ अर्को ठाउँमा गयो भने त पक्कै अर्को मान्छे त राम्रो छ, अर्को परिवार त राम्रो भेट्छु मैले, अर्को केटा त मैले राम्रो भेट्छु, अर्को ज्वाइँ मैले राम्रो भेट्छु, मेरो छोरीलाई मै राख्छु भन्छु। त्यो चाहिँ गलत हो। हामीले के गर्नु पर्यो? हाम्रो जीवनलाई परमेश्वरको हातमा सुम्पेर, प्रभु तपाईँले नै सम्हाल्नुहोस् है, म त केही होइन, होइन, तपाईँले नै के गर्नुहोस्, उनीहरूलाई सल्लाह सुझाव दिनुहोस्, म त केही गर्दैन, किनभने मैलाई त तपाईँले चलाउनु भएको छ भने म अरूलाई कसरी चलाउन सक्छु, कसरी ह्यान्डल गर्न सक्छु, होइन? त्यही भएर यहाँ फेसबुक आउँदैन देख्नुहुन्छ, धेरैजनाले बिहे गर्नुहुन्छ अरे, बिहे गरेको भन्दा पनि धेरै डिभोर्सका पेपरहरू आएको हुन्छ अरे क्या अहिले। किन भन्दाखेरि नि उनीहरूले जीवनलाई नबुझेको कारणले, परमेश्वरले हाम्रो जीवनलाई चलाउँदै हुनुहुन्छ भन्ने कुरा थाहा नभएकोले, थोरै दुःख समस्याहरू पनि उनीहरूले त्यो सहन नसकेको कारणले, कसरी चलाउनु पर्छ भन्ने कुरा नजानेको कारणले, परमेश्वरको हातमा नसुम्पिएको कारणले गर्दाखेरि, यहाँ त भन्नुभएको छ नि, इजरायलका घटना त पनि मेरो हातमा छस् भन्नुभएको छ नि। अनि के कुमालेले गरे झैँ म तँलाई गर्न सक्दिनँ र? वाउ, आज बिरामीहरू हुनुहुँदै हुन्छ भने तपाईँको जीवन परमेश्वरले नयाँ बनाउन सक्नुहुन्छ, किनभने यो परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरूको लागि हो। लुका 1:37 लुकाले लेख्छन् कि जे मानिसको लागि असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ अरे के, हो कि होइन? डाक्टरले गर्न नसकेको काम परमेश्वरले गर्नुहुन्छ, किन? विश्वास गरेको कारणले गर्दा। हिजो एकजना दिदीसँग भेट भएपछि साह्रै राम्रो कुरो गर्नुभयो, के त जे पनि विश्वास हो, जुन धर्म मानेर जे गरे पनि के हुन्छ, विश्वासद्वारा गर्यो भने चाहिँ सन्तुष्ट हुन्छ हो के? संसारको मान्छेले ती कुरा गर्दैछन्, हामी कुन संसारमा जिरहेछौँ? अझै पनि डाक्टरमै भरोसा, डाक्टरमा भरोसा नगर्नुहोस् भने गर्नुहोस्, उहाँले सिकाएअनुसार हिँड्नुहोस्, किनभने उहाँले चाहिँ पढेको ज्ञान, उहाँले जे पढ्नुभयो उहाँले गराउनु, तर डाक्टरले हामीलाई बनाउन सक्नुहुन्न, तर चाहिँ उहाँले चाहिँ केही मात्रामा हाम्रो अङ्ग प्रत्यङ्गमा लागेको रोगहरू होइन, उहाँको क्षमताले, उहाँको बुद्धि अनुसार, उहाँको ज्ञान अनुसार चाहिँ हामीलाई केही समयको निम्ति हामीलाई त्यो ठाउँबाट मुक्त गर्न सक्नुहुन्छ, बाटो निकाल्न सक्नुहुन्छ, तर पूर्ण रूपले होइन। तर पूर्ण रूपले चाहिँ हामीलाई येशू प्रभुले, परमेश्वर पिताले नै हामीलाई निको पार्न सक्नुहुन्छ, मुक्त गर्न सक्नुहुन्छ। उहाँले चाहिँ हामीलाई समस्याको समाधान गरिदिने हो। उहाँले पढेको अनुसार यो गर्यो भने चाहिँ यो ठिक हुन्छ है भन्नुहुन्छ, तर चाहिँ उहाँलाई थाहा छैन, किनभने डाक्टरले चाहिँ मानिसलाई बनाउनु भएको हुँदैन र उहाँले बनाउन नभएको कुरामा के हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, के गर्यो भने थाहा हुन्छ। उहाँले पढेको आधारमा मात्र उहाँले बनाउन सक्नुहुन्छ। र कति केसहरू त होइन, हामीले ठुला ठुला अपरेसन हुँदा के गर्नुपर्छ, सही गर्नुपर्छ। यसको ज्यान के गर्यो, यसको अपरेसन हुँदै गर्दाखेरि मर्यो भने म चाहिँ जिम्मेवारी छैन, तै परिवार जिम्मेवारी हुनेछस्, भोलि तैँले मलाई के गर्न पाउँदैनस्, मुद्दा हाल्न पाउँदैनस्, त्यो मुद्दा लाग्दैन भनेर हामीले सही गरिदियो भने मात्रै के हुन्छ, बल्ल हाम्रो अपरेसन हुन्छ, ठुल्ठुलो रोगको उपचार हुन्छ होइन। किन हैछ त? उहाँ परमेश्वरको हातमा चाहिँ, के अरे डाक्टरको हातमा चाहिँ हाम्रो जीवन हुँदो रहेनछ। उहाँले चाहिँ के त आफ्नो बुद्धिले, आफ्नो क्षमताले माथि गर्न सक्ने प्रयास चाहिँ उहाँहरूले गर्नुहुन्छ। तर सबैभन्दा जीवन दिने परमेश्वर, हामीलाई बनाउने परमेश्वरलाई चाहिँ तपाईँको के के अङ्ग प्रत्यङ्ग बिग्रिएको छ, कुन भाग कमजोर छ, सबै कुरा जान्नुहुन्छ। यदि हामीले उहाँमा भरोसा राख्यौँ भने, परमेश्वरलाई नै हामीले सब थोक मान्यौँ भने चाहिँ हामीलाई त्यो रोगहरूबाट, त्यो समस्याहरूबाट हामीलाई निकाल्न सक्नुहुनेछ। आमेन। आज धेरैजना विश्वासीहरूले यो कुरा नबुझेको कारणले यही यर्मियाको 17:5 फेरि यर्मियाले भन्नुहुन्छ कि सरापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा गर्दछ र त्योदेखि परमप्रभुको हृदय त्यस मानिसदेखि तर्किगएको छ अरे। परमप्रभुको हृदय चाहिँ हामीमा आएन भने हामी के हुन्छौँ? सरापित हुने रहेछौँ। हेर्नुहोस्, सरापित भनेको के हो त? तपाईँको घरमा अशान्ति हुनु, तपाईँको जीवन बर्बाद हुनु होइन, तपाईँको सम्बन्धहरू बिग्रिनु सराप होइन र? तपाईँको जीवन अकालमै मृत्यु हुनु, नष्ट हुनु के हो? त्यो सराप हो। त्यसैले आज तपाईँमा यी कुराहरू पर्दै आएको छ भने तपाईँले यर्मिया 17:5 वचनलाई ध्यान दिएर सुन्नुहोस्। उहाँले के भन्नुभएको छ त? सरापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा गर्छ। मानिसमाथि भरोसा गर्ने मानिस सरापित हुन्छ भनेर बाइबलले हामीलाई देखाएको छ। त्यसै कारणले गर्दाखेरि हामी मानिसमा होइन, हामी चाहिँ जिउँदो परमेश्वरमा भरोसा गऱ्यौँ भने उहाँले हामीलाई आशिषित बनाउन सक्नुहुन्छ। किनभने उहाँले के भन्नुभयो त? त मेरो हातमा छस्। जसले परमेश्वरलाई जीवन दिनुहुन्छ नि, सुम्पिदिनुहुन्छ नि, त्यो व्यक्तिलाई उहाँले हातमा राख्नुहुन्छ अनि बनाउनुहुन्छ। बनाउँदै गर्दाखेरि तपाईँलाई दुखाइ हुन्छ नि, दुख्छ नि होइन। परमेश्वरले कहिले पनि राम्रो घर परिवारहरू टुक्रेको, सम्बन्धहरू बिग्रेको, घरमा झैझगडा गरेको चाहनुहुन्न कि। परमेश्वरले के चाहनुहुन्छ? शान्ति आएको, मेलमिलाप भएको, प्रेमिलो भएको परमेश्वर चाहनुहुन्छ। यदि तपाईँ यी कुरा गर्दै हुनुहुन्छ भने, घरमा झगडा मचाउनुहुन्छ, अशान्तिमा जिउँदै हुनुहुन्छ होइन, एकअर्कालाई दोष दिँदै हुनुहुन्छ भने चाहिँ के हो त? तपाईँलाई चाहिँ सराप नपरेर कसलाई पर्ने होइन? सराप अरूले दिनै पर्दैन, तेरो यस्तो भइस् भन्नै पर्दैन। किन? तपाईँ अलरेडी त्यो सरापित हुने काम गर्दै हुनुहुन्छ। कति कुरा हामी गोप्य राखौँ भन्नुहुन्छ, तपाईँले पुरा भन्दै हिँड्नुहुन्छ, अनि त्यसपछि गोप्य रहने कुरा तपाईँले भन्दै हुनुहुन्छ, अनि तपाईँले गोप्य राख्नुहोस् है भनेको कुरा भन्नुहुन्छ, अनि रिजल्ट के हुन्छ? तपाईँको नराम्रो रिजल्ट आउँछ, अनि हाम्रो माझमा आउनुहुन्छ, लौ न के गरौँ भन्नुहुन्छ। त्यो रिजल्ट ल्याउने कारण तपाईँ हो, खराबी ल्याउने कारण तपाईँ हो। कतिको कुराहरू हामीले गोप्य पनि राख्नुपर्छ। परमेश्वरलाई थाहा होस् अनि तपाईँलाई थाहा होस् होइन, तपाईँको पास्टरलाई थाहा होस्, अरूलाई थाहा नहोस्, त्यो कुरा राख्नुपर्छ नि। राख्ने भए हामी के गर्छौँ? पुरा हामी डाक्टर भए जस्तै पुरा समस्याको समाधान ट्याङ्ल्याङ्गै मानिसले गरिदिन्छ भने चाहिँ हामी मानिस कहाँ पुग्छौँ। पुग्दै गर्दाखेरि के हुन्छ? हाम्रो अवस्था दयनीय अवस्थामा पुग्छ। हाम्रो जीवन के हुन्छ? नष्ट हुन्छ। अनि नष्ट भइसकेपछि टाउको ठोकेर रोए पनि तपाईँको कुनै भएन, किनभने परमप्रभुको हृदय तपाईँदेखि तर्केर गइसकेको छ। यदि परमेश्वरको हृदय तपाईँमा आउन चाहनुहुन्छ भने परमेश्वरमा भरोसा गर्नुहोस्। उहाँलाई त 100% पागलले चाहिँ विश्वास गरेको चाहिँ परमेश्वरलाई मनपर्छ अरे के। परमेश्वरले गर्नुहुन्छ भनेपछि गर्नुहुन्छ, हुन्छ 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 भन्ने व्यक्तिलाई चाहिँ उहाँले, अब्राहमले यसरी नै विश्वास गरे अनि विश्वासको पिता कहलाइए, परमेश्वरको साथी कहलाइए। किनभने नि प्रतिज्ञाको पुत्र दिन्छु भनेको 25 वर्षपछि मात्र अब्राहमले पाएको। हेर्नु त कति जाँच गर्नुभयो परमेश्वरले। आज तपाईँको जीवनमा, मेरो जीवनमा यसरी नै जाँच हुन्छ। निको बनाउँछु भन्ने परमेश्वर हुनुहुन्छ। 1 पत्रुसको 24 अनुसार उहाँको कोर्राको चोटले तिमीहरू निको भयो भनेको छ। तर निको भयो भन्दा बित्तिकै कति जनाको रोगहरू निको हुनलाई समय लाग्ला, तर निको हुन्छ। किन? विश्वासमा हामी चल्नुपर्छ। जबसम्म हामी परमेश्वरमा भरोसा गर्दैनौँ, विश्वास गर्दैनौँ, हाम्रो के हुन्छ अवस्था थाहा छैन, होइन? हाम्रो रैमती मरेपछि यति सुन्निँदै गर्दाखेरि संसारका मान्छेहरूले अब मर्छ, फलानु सुन्निएको थियो मर्यो, कोल जस्तै भएको थियो मर्यो भन्यो। मलाई चाहिँ एउटै विश्वास थियो, उहाँ चाहिँ मर्नुहुन्न, जीवन दिनुहुन्छ। उहाँको कुरा सुनेर हो त नि मर्नुहुन्छ, अब रैमती मर्ने भए, अब हाम्रो मण्डलीको त विषयमा मान्यो भनेको भए के हुन्थ्यो, मर्नुहुन्थ्यो। तर हामीलाई के छ विश्वास, परमेश्वरमा भरोसा छ, होइन? भजन सङ्ग्रह के 91:17 के भनेको छ, तँलाई म लामो आयु दिनेछु र सन्तुष्ट तुल्याउनेछु भनेर किन त्यो पद लेख्यो त नि, होइन? त्यही भएर हामी कहाँमा परमेश्वरको वचनमा भरोसा गर्नुपर्छ। परमेश्वरको मानिसहरूसँग हामी समय बिताउनुपर्छ। प्रार्थनामा हामी धेरै समय बिताउनुहुन्छ। जो मान्छेले धेरै समय प्रार्थनामा समय बिताउँछ, परमेश्वरमा भरोसा गर्छ, त्यो मान्छे साँच्चीकै विचलित हुँदैन। समस्या त आउँछ आउँछ, हरेकको जीवनमा आउँछ, मेरोमा नि आउँछ, तपाईँमा नि आउँछ। मृत्यु त हामी एक दिन मरेर जानु छ र पनि त्यो डरलाग्दो मृत्यु हामीमा आउँदैन। हामी विश्वास गऱ्यौँ भने डरलाग्दो मृत्यु आयो भने दोस्रो मृत्युले हामीलाई छुन सक्दैन। यो कुरा हामीले वास्ता गर्नुपर्छ। आमेन। हुन्छ, आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँ र म चाहिँ एउटा के छौँ, कुमालेको हातमा माटोको भाँडा भए चाहिँ तपाईँ र म चाहिँ एउटा माटोको भाँडा हो। यो माटोको भाँडा भएको कारणले गर्दा हिँड्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा, होइन, कहीँ चर्केला कहीँ फुट्ला, होइन? त्यो चर्किने फुट्ने भए पनि परमेश्वरलाई हामीले सुम्पिदियो भने, उहाँको हातमा हामीले हाम्रो जीवनलाई राखिदियौँ भने चाहिँ उहाँले हाम्रो चर्किएको सम्बन्धलाई, हाम्रो फुटेको सम्बन्धलाई, हाम्रो फुटेको जीवनलाई उहाँले चाहिँ असल बनाउनुहुन्छ। उहाँले मन परे अनुसार हामीलाई बनाउनु हुँदो रहेछ, नयाँ जीवन दिनुहुने रहेछ, नयाँ सृष्टि बनाउनु हुँदो रहेछ भन्ने कुरा हामीले आज थाहा पायौँ। त्यसैले तपाईँहरू नआत्तिनुहोस्, दुखित नहुनुहोस्। तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि तपाईँको जीवनमा रोग होला, समस्या होला, अभाव होला, सम्बन्धहरू बिग्रेको होला, तर पनि तपाईँ नआत्तिनुहोस्, परमेश्वरको हातमा सुम्पिनुहोस्, किनभने तपाईँको भविष्य उज्जवल छ। जब परमेश्वरलाई तपाईँको जीवन बनाउने जिम्मेवारी दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवन असल तरिकाले बनाउनुहुनेछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।